Hello guys and welcome back to my channel. Prediction भिडियोहरू मैले पहिला पनि बनाउने गर्थेँ, योपालि फेरि पनि आएको छ एक दुईजना भाइहरूले, हाम्रो आसिफ भाइ विशेषतः प्रेडिक्सन भिडियो चाहियो भनेर राख्नुभयो। So I am here with the prediction video. अलिकति क्विक भिडियो बनाउने कोसिस गर्छु म, किनभने मैले फ्यान्टासीको भिडियो पनि बनाउनु पर्ने छ। सो फ्यान्टासीको भिडियो, प्रेडिक्सन भिडियो, अरू जुनसुकै पनि फुटबल रिलेटेड भिडियो हजुरलाई चाहिएको छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। स्टार्टिङ गेमबाट जाउँ हामी, Crystal Palace versus Man City round टूमा छौँ हामी। यो चाहिँ आज राति नै हुँदैछ 12:45मा Crystal Palace versus Man City. Man सिटीले अस्ति बोर्नमथसँग त जित हासिल गरे, तर अलिकति ढिलो। र यिनीहरूको सायद एफएल कपको गेम पनि कहिले छ जस्तो लागेको थियो, अहिले रहन्छ कि त जहाँसम्म लाग्छ मलाई। एनिवेज, सो क्रिस्टल प्यालेस र म्यान सिटीको गेममा चाहिँ अब क्रिस्टल प्यालेसको खतम प्रदर्शन रह्यो अघिल्लो पालि, एभर्टनले 2-0 हानिदियो। कोच पनि चेन्ज भएको छ क्रिस्टल प्यालेसको चाहिँ, पियर सेज आएको छ। इन्जो मरेस्काले लगभग लगभग गेम चाहिँ जितायो बोर्नमथसँग, तर it was a late late win. Rayan सर्कीको राम्रो प्रदर्शन रहेको थियो, रायन सर्की सायद स्टार्टिङ लाइनमा पनि आउन सक्छन्। सो I think यो गेम हुन त क्रिस्टल प्यालेसको होममा हो, तर पनि they have been playing really really bad. So Manchester सिटीले जित्छन् होला, क्रिस्टल प्यालेसले गोल हान्लान्, गोल हान्न चाहिँ सक्लान्, तर म्यान सिटीले 3-1 जस्तोले जित्छ जस्तो लाग्छ मलाई यो game, Crystal Palace versus Manchester City. त्यस पछाडि लिभरपुल नटिङहाम फरेस्ट, लिभरपुल नटिङहाम फरेस्ट यो चाहिँ शनिबार 5:15 बजे हुँदैछ, अर्ली किक अफ छ यो लिभरपुल नटिङहाम फरेस्टको। लिभरपुल अस्ति न्युकासलसँग I think they weren't the bad team, तर फ्लोरियन वेर्ज र इसाक चल्नै सकेनन्, रियो चल्नै सकेन। सो तिनवटा प्लेयरहरू एकदम राम्रो प्लेयरहरू चल्नै सकेनन्। रियोलाई किन यता खेलाएको होला, यता नखेलाइकन, I am really amazed at that. तर Liverpool I think they can do better, केही इम्प्रुभ गर्न पनि ठाउँहरू छ, धेरै इम्प्रुभ गर्न पनि ठाउँहरू छ। नोटिङहाम फरेस्टको चाहिँ अस्तिको गेममा चाहिँ नोटिङहाम फरेस्ट लिड्ससँग हारे, लिड्ससँग अन्तिमतिर गोल खाएर फ्री किकमा गोल खाएर हालेका हुन् क्या। नोटिङहाम फरेस्टले दुवैचोटि लिड्ससँग हारिसकेको छन्। अब योपालि चाहिँ लिभरपुलसँग I think Liverpool are better side, एनफिल्डमा हुँदैछ गेम। सो नोटिङहामको लागि यो गाह्रो नै पर्छ जस्तो लागेको छ। नोटिङहाममा सायद को गयो अरे डिल्याप भन्ने गयो क्या, चेल्सीको डिल्यापले साइन गर्यो जस्तो लागेको थियो। लिभरपुलले यो गेम चाहिँ जित्छन्, तर सजिलो हुनेवाला चाहिँ छैन, 2-1 हुन्छ जस्तो लागेको छ मलाई लिभरपुल भर्सेस नोटिङहाम फरेस्ट। त्यस पछाडि बोर्नमथ इभर्टन, बोर्नमथ इभर्टन पनि अर्को म्याच रहेको छ, जुन चाहिँ 7:45 हुँदैछ। Bournemouth playing really really good, म्यानसिटीसँग हारे तर पनि they were playing really really good भने यता एभर्टनले चाहिँ प्रेस्टनलाई 4-0 हान्दैछन्, क्रिस्टल प्यालेसले 2-0 हाने, डेभिड मोइसको एभर्टन they are good. बोर्नमथको र एभर्टनको हेड टु हेड हेर्ने भने अघिल्लो पालि 2-1, 1-0, 3-0, 2-0। So mix max results रहेछ। बोर्नमथको होममा चाहिँ 1-0, 2-1 अघिल्लो पालि हारेका रहेछन्। योपालि चाहिँ बोर्नमथ सायद विन अर ड्र भन्न चाहन्छु यो गेम चाहिँ म, बोर्नमथ भर्सेस एभर्टन। त्यस पछाडि कोभेन्ट्री हल, दुइटै न्युली प्रमोटेड साइड, यिनीहरूको हेड टु हेड रिजल्ट्स हेरिहाल्नु अघिल्लो पालि के के भएको थियो, 0-0, 0-0, 1-1, 2-1, 2-3। सो धेरै ड्र हुने गेम देखियो चाहिँ, त्यही भएर यो गेम ड्र हुन सक्ने सम्भावना देखियो। कोभेन्ट्रीले जित्नै पर्ने आवश्यकता छ, कोभेन्ट्रीको होम हो, सो कोभेन्ट्रीले जित्न पनि सक्लान् अथवा ड्र पनि हुनसक्छ। Tottenham Newcastle, this is going be an amazing match. Tottenham न्युक्यासलको गेमको अब अघिल्लो पालि हाम्रो हेड टु हेड रिजल्ट्सहरू पनि एउटा खतरा हेड टु हेड रिजल्ट छ कि यसमा चाहिँ 2-1, 2-2, 2-0, 1-1, 2-1, 2-1, खोइ 4-0, 6-1 पनि हानेको, वा what a day, what a day, 6-1 पनि हानेको, what a day. So न्युक्यासलले टोटेनह्यामलाई चाहिँ डोमिनेटै गर्छ। टोटेनह्यामको होममा चाहिँ राम्रो रेकर्ड खासै छैन, फेरि न्युक्यासलको अवे रेकर्ड राम्रो छैन, टोटेनह्यामको होम रेकर्ड राम्रो छैन, 1-2, 1-1, 1-2। न्युक्यासलको अस्तिको पर्फर्मेन्स देखिसके पछाडि लिभरपुलसँग I am confident, I am positive about Newcastle. So I think Newcastle win or draw भन्न चाहन्छु यो गेम चाहिँ म, न्युक्यासल भर्सेस टोटेनह्याम। त्यस पछाडि चेल्सी ब्राइटन सन्डेको गेम रहेको छ। ब्राइटन बवाल खेलेको छ, एस्टन भिल्लाले 4, अर्कोलाई पनि 4 हान्दैछन्, 4 हानेको हाने। चेल्सी पनि राम्रो खेलिराखेको छ, लुटनलाई 2-0, फुल्यामसँग 3-2। अब किप्परले गल्ती गर्थ्यो, किप्परै चेन्ज गर्न लागिसक्यो, रोबर्ट सान्चेजको सट्टा एमी मार्टिनेज आउने भयो। So yeah this game can be tight. चेल्सीको home Stamford bridge भएको भएर चाहिँ चेल्सीले जित्छ जस्तो लाग्छ मलाई। तर this will be one real test, एकदमै राम्रो टेस्ट हुनेवाला छ जाबी अलोन्सोको लागि चाहिँ ब्राइटन। चेल्सीले न्यारो 2-1 जस्तोले भयो भने जित्छ जस्तो लाग्छ मलाई, तर this is going to be real test of Xabi Alonso. त्यस पछाडि Leeds Brentford, Leeds are playing really really good. Brentford पनि कस्तो राम्रो खेल्यो अस्ति, लास्टै बवाल खेल्थ्यो ब्रेन्टफोर्ड होइन, बर्मिङहामले 6-1 हान्दैछ, 3-0। लिड्स पनि एकदमै राम्रो खेलिराखेको छ। यो गेम कसको होममा? लिड्समा हो, एलेन रोडमा। This is going be tough for Brentford. यिनीहरूको हेड टु हेड रिजल्ट्स हेरौँ त के छ। हेड टु हेड रिजल्ट्समा 0-0, 1-1, 0 जस्तो ड्र हुने सम्भावना धेरै देखियो। लिड्सको होममा के छ? लिड्सको होममा ड्र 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 भइराखेको हुन्छ। So I think a draw अथवा लिड्सले जित्न सक्ने। त्यस पछाडि सन्डरल्यान्ड फुलह्याम, सन्डरल्यान्डको सुरुवात राम्रो रहेन प्रिमियर लिगको, किनभने Sunderland lost to newly promoted Ipswich. Fulham भने चेल्सीसँग 3-2ले हारे भने विम्बल्डनसँग 3-0को विन निकाले, राम्रै खेल्दैछ फुल्याम चाहिँ। तर सन्डरल्यान्डको होम स्टेडियम अफ लाइट पनि अगेन this is crazy, खतरा छ स्टेडियम अफ लाइट चाहिँ। र अघिल्लो पालि त हार्न त हारेको रहेछ, योपालि चाहिँ सन्डरल्यान्ड आफ्नो होममा जित्छ जस्तो लाग्छ मलाई, सन्डरल्यान्ड भर्सेस फुल्याम। त्यस पछाडि म्यान्चेस्टर युनाइटेड भर्सेस इप्सविच।
अब म्यान्चेस्टर युनाइटेड न्युली प्रमोटेड एउटा साइडसँग त हारिसक्यो, तर फेरि हार्ला त I don't think so. Ipswich are playing really really good. लेस्टरलाई पनि हराएछन्, सन्डरल्यान्डलाई हराइसके फर्स्ट गेममा नै। तर म्यान्चेस्टर युनाइटेडको होम हो, ओल्ड ट्राफोर्ड हो, I think Manchester United जित्छ होला। तर यो गेम ड्र पनि हुनसक्छ है साथीहरू, यो गेम ड्र पनि हुन सक्ने देखिरहेको छु मैले। Manchester United versus Ipswich, this is going to be a crazy crazy match. अघिल्लो पालि त म्यान्चेस्टर युनाइटेडले होममा जितिराखेको रहेछ, तर यो पालि I am not sure, I am not sure. र लेट गेम, मन्डे नाइटको game, Monday night Tuesday morning game भनेको एस्टन भिल्ला आर्सनल छ। एस्टन भिल्ला आर्सनलको गेम चाहिँ अब पहिला पहिला त एकदमै क्रेजी क्रेजी गेम हो, किनभने पहिलाको पालि चाहिँ एस्टन भिल्लाले तनाव दिएको नि, पछि त चारेका नि, योपालि त 2-1 हानिदिएको, त्यो बुएन्डियाले 90 पछाडि हानिदिएको गोल हो नि त्यति बेला त मजाको गेम थियो। तर Arsenal are looking really really good, so I think Arsenal should win this game against Aston Villa. तर एस्टन भिल्ला लास्ट टाइम आउट 4-0 खाएका छन् ब्राइटनसँग, सो एस्टन भिल्लाले केही न केही देखाउन पर्नेछ। एस्टन भिल्लाको उनाइ एमरीमा धेरै क्वेसन आइसकेको छ। They will try their best, तर पनि आर्सनलले 2-1 3-1ले भयो भने यो गेम जित्छ जस्तो लाग्छ, उस्तो भएर क्लिन सिटै राख्छ होला। सो यो चाहिँ मेरो क्विक प्रेडिक्सन रह्यो प्रिमियर लिगको लागि। तपाईँहरूलाई प्रेडिक्सन कस्तो लाग्यो? तपाईँहरूलाई मेरो प्रेडिक्सनमा केमा तपाईँहरूको कुरा नमिल्दछ, यो प्रेडिक्सन चाहिँ यस्तो हुन्छ होला भन्ने चाहिँ please let me know in the comments. Thank you for watching र subscribe for more football contents.